एक्टिङ चाहिँ
नमस्ते मेरो आन्डेको दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारा सोल्टी मेरो प्यारा साथीभाइहरू, आजको दिन एकदम स्याड हुनेछ र पहिला चाहिँ कफी खाइहाल्छु, किनभने चाहिँ मलाई बिछोडको पीडाले अब मलाई हान्ने छ। हानिरहोस् है, जिन्दगी यस्तै रहेछ है। जे गरे पनि जसो गरे पनि एक्लै बाँच्नुपर्ने रहेछ। एक्लै आएको एक्लै गएको भन्ने चाहिँ मान्छेले त्यसै भन्दैन रहेछ। र अब ओमा जानु आँट्यो। अहिले भर्खर मलाई तिन खेप तिन राउन्ड कुदाएर आएर पनि भाग्नुलाई उसले मलाई छोडेर जाने नै अरे हो। उयो हेर्नुहोस्।
एक्टिङ चाहिँ
ए ओमा जाने साँच्चै रुयो हेर म
त्यो भिडियोमा नहाल है छ्या।
गएको तिमी छ्या प्लिज हौ।
छ्या, केटाकेटीहरू त्यस्तो नगर।
हल्का कफी खानुपर्छ कि। म पनि जान्छु नि आदिवासीसँग।
ल।
कहाँसम्म जानु भन्नु साँच्चै उयो जोर्था खाउँछु, तेल हाल्छु म 2000को।
ल।
हँ?
2000को तेल चाहिँ किन?
अन्त कति हजार हाल्नु?
ल मलाई प्याकिङ गर्नु छ।
ए म कम्ती लुगा छैन सघाउनु भने मेरो मनको प्याक गरिदिनु। नजाउ न तिमी, भोलि जाऊ न।
जानु चाहिँ होइन, लडाइँ हुन्छ जस्तो छ यहाँनिर अहिले।
स्यान्डविच। ल साथी, एकछिन भए पनि इमोसनल भएर अब के गर्नु, जानेलाई बाटो छ बस्नेलाई माटो छ भने चाहिँ सब्जी तताइदिइहालेको छु, भात पकाइदिइहालेको छु। अब यो भयो एकदम रेडी हुँदैछ म्याडम। गामगुम भात खुवाउँछु, त्यहाँबाट जान्छ। भरेदेखि कसलाई चलाउने यसरी हिर्काउनु कसलाई? अब जाने साँच्चीमै?
जाने। Tata bye bye, see you soon. मेरो होइन खै।
अबदेखि एक्लै भएँ म।
अबदेखि त होइन, एक दुई दिनको लागि म भिजिट गर्दै गर्छु नि।
किन? आउँछ फेरि? जाने बेलामा यस्तो खुसी बनायो भने यो टवल यहाँ राख्नुपर्छ, टवल राख्नु पर्छ नि, यहाँ लाने टवल चाहिँ भिजिट गर्दै गर्छ। ओके, कपाल चिसो रहेछ नि त हौ। ल साथी हो, अब उसलाई माथिसम्म छोडेर आउँछु म। भिजिट गर्दै गर्छु भन्दैछे।
ला म त हतार भयो भने त सर्टहरू आइजान्छ खोइ।
तिमीलाई जहिले हो त्यस्तो।
मेरो फोन चार्जरहरू निकालिदिनु न छिटो।
ओके ओके, बाई बाई लागेको।
बाई बाई गाइस।
अब आउँदै गर्छु भनेको छ नि भिजिट चाहिँ।
भिजिट गर्दै गर्छु। भिजिट त गर्नै पर्यो, नभए पासाङ दाले गर्छ नि।
के हो यस्तो चाहिँ? यस्तो चाहिँ के हो? यो यस्तो गर्दिनँ म एकदम। अब आजदेखि उता यो हल्का हल्का ड्याकी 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 ड्याकी। त्यो पप्लु अन गर्छ त्यो त।
लु ब्याग।
यसको ब्याग ल सबै हेर्नु। ए यस्तो सुन्दरी।
म यस्तोहरू चाहिँ आउनु ल।
ल है ल, बाई बाई।
Bye bye.
म यहीँ बस्छु ल। यो ब्याग यहीँ राखौँ।
छिटो आउनु।
ए लानै पऱ्यो नि माथि लागेको।
यस।
यो बाटोबाट कहिले आउँछ हेर्नु पर्खिनु। अब मलाई पनि छोडेँ है, अब आफ्नो कामतिर लाग्नुपर्छ साथीभाइ है। अब के गर्ने, अब उनीहरू त आएपछि जानै पर्छ है। आखिर छोरीलाई राख्नु पनि भएन र आफू पनि काम गर्नै पर्छ है। यही हो जिन्दगी है। गएपछि हल्का इमोसनली त हुन्छ, तर भए पनि त्यो सबलाई मेटेर जिन्दगीमा अगाडि बढ्नु पऱ्यो नि त भनी राखेर आजको दिन सुरु गरौँ। साथी हो, अब फेरि एल्बर्टदेखि दिन सुरु गरेको छु है। जय विश्वकर्मा बाबा। यो चाहिँ एकदमै रमाइलो जग्गा छ हो, आर्मी क्यान्टोनमेन्ट। अब यहाँ चाहिँ म के गर्न आएको भनेर तपाईँहरूले चाल पाइहाल्नुभयो होला। यसलाई लिन आएको। आइज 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 आइज। बिचराले पर्खिरहेको छ मलाई। Is the one and only handsome man of this living army cantonment. And उसले पनि कन हान्दैछ क्यामेरा। ल छिटो खोल, छिटो खोल, क्यामेरा ठोकाइदियो। आस ल बस बस ल। ल साथीभाइ, म चाहिँ यहाँ लिन आएको यसलाई बिहानै भात खाएर टन्ने कर्ची मर्ची खाएर मलाई छोडेर। साथी अब मोटेलाई यहाँ ल्याएर छोडेर स्ट्यान्डमा अब म पनि यहाँ खेप्नु पर्ने छ साथीभाइ। यस्तो लोकल हेर्नुपर्छ, एक दुई लोकल गर्नु पाएँ नि भयो, किनभने चाहिँ अब आजदेखि कमाउनु पऱ्यो गाइस हो। क्रिसमसको सिजन लाग्छ त भन्दैछ, खै सिजन त म भेट्दिनँ, के हुन्छ कसो हुन्छ, लोकल सोध्नु पऱ्यो। त्यो अब आज चाहिँ बोनी भएको छ हाम्रो काजी दाईकोबाट हो।
टक्कै 5000को। आमामा, कहाँ राख्नु म पैसा?
बेलुकासम्म, बेलुकासम्म।
बेलुकासम्म धमक्कै। साथी एक ट्रिप चाहिँ ल्याएँ यहाँ डाँडा गाउँमा बोनी भयो आजको है साथी हो। अब चाहिँ फोन पनि भयो, 150 रुपियाँ पाक्यो। काजी दाई पनि उकालै जान्छ साथी। बोनी काजी दाई, ए, काजी दाईकोबाट बोनी भएको छ, 150को बोनी भोगाइ। साथी आज चाहिँ बोनी चाहिँ अलिक ढिलो भयो तर कडा भयो। यहाँ हाम्रो काजी दाईकोबाट भएको छ बोनी। अब भरे बेलुकासम्म घर पुगिन्जेल कति लाने हो, 500 रुपियाँ भयो भने पनि भयो होइन, बेसी किन खोज्नु होइन?
हजुर, बेसी किन खानु?
हो त्यही त, दुःख गरेर खाने हो, कसैको न लुट्ने हो, के कसो हो काजी दाई?
ठिक ठिक ठिक।
ल त साथी फाइनली ब्ल्याङ्केट पनि सुक्यो। अब चाहिँ ब्ल्याङ्केट आज तातो ब्ल्याङ्केट, सफा पानी, सफा ब्ल्याङ्केट ओढेर सुत्ने हो। ठिकै पानी पनि आयो। र साथीभाइ अब रुम पनि आयो, आजदेखि फेरि एक्लै भयो, म पनि सेफली घर पुगेछ है। अन्त अब यहाँदेखि फेरि आज फेरि मैले स्पेसल धेरै दिन ग्याप बादमा आएको छ मेरो एकदम करारा मुकबाङ हुँदैछ साथीभाइ हो। भ्लगको अन्तसम्म जुट्नुहोस् है। पहिला चाहिँ गएर म त्यो रेडी बनाउँछु है। सम्झिँदा मुखमा राल आइसक्यो र कतिवटा मनको कुराहरू पनि भन्दैछ तपाईँहरूलाई, त्यो खाँदै तपाईँहरूसँग गफ गर्छु है। ल त साथी हो, आज धेरै दिन बादमा यसो तपाईँहरूलाई गफ गर्दै हल्का यसो आज चाहिँ के लिएर आएको छु, अन्डा र रामेनको मुकबाङ लिएर आएको छु हो। र म पनि गयो आज है, धेरैवटा गफ गर्नु छ है, सातो गफ हुन्छ भनेर आज मुकबाङ पनि लिएर आएको नि त है। पहिला चाहिँ अन्डैदेखि सुरु गरिदिनु हो साथीभाइ। जाडोमा रामेनको मजा अर्कै हुन्छ साथीभाइ। रामेन खान अस्तिदेखि खानु मन परेको थियो। र तपाईँहरूलाई पनि यसो एउटा अब नयाँ अपडेट पनि आउँदैछ, किनभने साथीभाइ म चाहिँ दो मन भइरहेको छु हो। एक त मेरो म चाहिँ गाडीमा पो ध्यान दिउँ कि या त भ्लग बोरिङ हुँदैछ हिजो आज है। सो तपाईँहरूले भए पनि यस्तो साथ सपोर्ट दिइरहेको छ है। आउँदो दिनमा अब नयाँ नयाँ कुराहरू लिएर आउने कोसिस छ साथीभाइ, जारी नै छ है। धेरैजनाले सोध्नुहुन्छ क्या बिहा कहिले, मेरो बिहा कहिले हो। अब अलमोस्ट कन्फर्म भएको जस्तो छ साथीभाइ होइन, बिहाको पनि कन्फर्म। ओमासँगै गरौँ भनेको थिएँ, ओमासँग आज अब नगरेको, आज तपाईँहरूलाई मै अपडेट गरिदिनु गरिदिइहाल्छु है। ओमालाई भन्दै थियो, तपाईँले भनेको र मैले भनेको के हुन्छ भन्दै थियो। अब मेरो बिहाको डेटहरूमा आइसकेको छ साथीभाइ। घरदेखि किन टाढो बस्नुभएको भन्छ धेरैजनाले होइन साथी हो। किन मेरो चाहना गर्ने, हामीलाई माया गर्ने हुनाले सोध्नु राम्रो पनि हो होइन। युट्युबमा यस्तो जुडेको छु है, र मैले पनि भन्नुपर्छ तपाईँहरूलाई होइन। म चाहिँ अलिक टाढै बसेको किन भन्दा चाहिँ गाइस, म बहुत बसेको घरमा यत्रो उमेर डल्लै होल लाइफ बसेँ होइन। तर मलाई कोही कोही बेला यसो आफू यसो भयो भने चाहिँ के हुन्छ भने आफै गर्ने एउटा स्टेबल हुने हुन्छ नि त होइन। त्यही भएर चाहिँ एक्लै बसेको र म त्यो बानी नभएर एक्लै बस्नु मलाई साह्रो पर्छ। भए पनि सिक्दैछु, 6 मन्थ भयो होइन, अलमोस्ट निकै कुराहरू सिकेको छु। एक्लै म्यानेज गर्नु धेरै लाइफ पनि टफै हुँदो रहेछ। घर छोडेको त होइन, किनभने मेरो सब फ्यामिली छ होइन, फोन भइरहन्छ, केही पऱ्यो भने म पुगि पनि हाल्छु। म चाहिँ अब भन्दा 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 है 2025 पनि गइसक्यो साथीभाइ। हिजो अस्ति क्युएनएमा याद छ, त कतिजनाले बिर्सिदिनु पनि भयो होला है, बिर्सिनु पनि सक्नुभयो होला क्युएनए भिडियोको, मलाई मेरो क्युएनए भिडियोमा त्यहाँ पनि धेरै कुराहरू भनेको थिएँ र आज पनि भन्ने छु है। अन्तसम्म बस्नुहोस्। अब मैले युट्युब सुरु गरौँ गाइस, अलमोस्ट 4 वर्ष हुन आँट्यो युट्युब जर्नीमा तपाईँहरूसँग जुडेको म 4 इयर्स कम्प्लिट हुनै आँट्यो अब। र मैले केही गर्नु त सकेको छैन युट्युबको थ्रु, तपाईँहरूले देखिरहेको छ है। अब कुनै दिन गरिन्छु होला है निरन्तर रूपमा, फेरि म लागि परेको छु। म चाहिँ फेरि कुनै हार मान्ने खालके गाइस त्यो गिभअप गर्ने केटा चाहिँ होइन यो। म चाहिँ जहिले पनि जस्तो सुकै भए पनि जेसुकै भए पनि कन्सिस्टेन्टली भ्लग चाहिँ डेली नै ल्याउने कोसिसमै छु है। मान्छेको हरेक जिन्दगीमा, हरेकजनाको मान्छे, हरेक व्यक्तिको लाइफमा डाउनफल हुन्छ है। मेरो लाइफमा पनि धेरै कुछ भयो तर है, तर म कहिल्यै हरेस चाहिँ खाँदिनँ साथीभाइ। लागि परेको हो, परेको निरन्तर रूपमा है। अब आउँदो दिनमा पनि यत्तिकै लागि परि नै रहनेछु है। र तपाईँले साथ सपोर्ट त तपाईँहरूले दिइहाल्नुहुन्छ भनेर आशा छ है। ओमा चाहिँ कतिजनाले भन्छ वान साइडेड, वान साइडेड लभ भन्छ कि साथीभाइ, होइन, बोथ साइडै छ लभ चाहिँ। किनभने चाहिँ माया नगर्ने भए म आउँथेन होला, यत्रो यत्रो दिन बस्दैन पनि होला क्या। कतिजनाले भन्नुहुन्छ यसो क्यामेरामा हेरेर जज नगरिदिनुहोस् है। अब केटी मान्छेहरूको फेरि सानो चित्त हुन्छ, फेरि मलाई भन्दा चाहिँ केही पनि हुँदैन, म त हल्ला गरेको, म त पचाइदिइहाल्छु होइन। कतिजनाले पचाउनु सक्दैन र वान साइडेड चाहिँ होइन। ऊ पनि सोच्नु न अब 150, 140, 150 किलोमिटर बिहान उठेर आउनु भने चाहिँ जोक होइन नि त होइन। यो चाहिँ मलाई भेट्नु मात्रै आएको बिचरा। म एक्लै भएँ, म पुरा गनगन गरिदिन्छु कल गरेर, म एक्लै भयो, म त एक्लै भयो भन्दै दिन्छु कि। अन्त उसलाई पनि सहनु सक्दैन। अहिले फिलहाल उनीहरूको छुट्टी छ नि त, अब यो क्रिसमस, यो लोसुङको छुट्टी छ नि त, झन्डै 15 दिन जस्तो, 15 दिन जस्तो मसँगै बितायो बिचरा। अन्त अब केही दिन पर्खिनुहोस्, हामी पनि बन्धनमा बाँधिने दिनहरू आउँदैछ होइन। बिहा गरेर अब कति गर्लफ्रेन्ड, गर्लफ्रेन्ड, गर्लफ्रेन्ड मात्रै भनिराख्नु है, कुनै दिन बुढी भन्ने दिनहरू पनि आउँदैछ साथीभाइ हो है। अब 25 पनि अलमोस्ट गइसक्यो, आज 23 तारिक है, 23, 24 तारिक, अब 6 दिन छ है, त्यहाँबाट उता गयो 26 लाग्यो। मैले चाहिँ हामी दुईजनाको प्लानिङ छ है, छिट्टै तपाईँहरूले गुड न्युज पाउनुहुन्छ है हामी दुईजनाको। तपाईँहरूलाई किन जिउराहरू जोतिरहनु भनेर होइन, किन टोङ्गाइराख्नु भनिदिइहालेको। म अस्ति 18 18 दिन यहाँ त्यसै आएर बसेको होइन साथीभाइ हो। उसको र मेरो अब कुछ राम्रो न्युज आउनु आँटेको छ है, ओमा र मेरो है, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब हल्का भाइहरूले पनि निकै प्लानिङ गर्दैछ, पदमहरूले पनि, घर परिवारले सबले प्लानिङ गर्दैछ। त्यो पनि तपाईँहरूले खुसीको न्युज हल्लागाडीको भ्लगको थ्रु देखिहाल्नुहुन्छ है। र है यत्रो निरन्तर रूपले 4 वर्ष तपाईँहरूले साथ सपोर्ट माया दिनुभयो है। अब आउँदो दिनमा होल लाइफ पनि तपाईँहरूले मलाई यत्तिकै माया दिइरहनुहुन्छ होला है, आशा राख्दछु। आशा होइन, विश्वास छ एकदम है। गफ गर्दै चिरित्तै भयो। भयो। किन घुमाएर घुमाएर फिराएर भन्नु है, अघि भनिदिनु जस्तो लाग्यो। फेरि यस्तो कुरा चाहिँ एक जग्गा बसेर मजाले तपाईँहरूको अगाडि पनि राखिदिनु पऱ्यो है भनेर चाहिँ आज यसो केही खाली हात बोलेको भन्दा चाहिँ यसो मुखको मिठो पनि तपाईँहरूलाई यसो मुखमा थुक आउने खालके गफ गर्दै रामेन खाँदै तपाईँहरूसँग गफ गरिदिएको। अब एक दिन बिचमा घरमा जान्छु है, त्यहाँ सल्लाह गर्नु मन छ। त्यहाँबाट चाहिँ चट्टु मङ्गने पट्टु मङ्गने त्यता गर्नुपर्छ होला साथीभाइ, किन टाइम हुँदैछ, फेरि टाइम निक्ल्यो भने समयले कसलाई पर्खिँदैन। त्यही कारणले समयको अभाव हुनेको कारणले गर्दा हामी दुईजनाले डिसाइड गरेको छौँ साथीभाइ है। ल यही इन्फर्मेसन लिएर तपाईँहरूको सामु आएको है। अब एक्लै छु भए पनि यस्तो मन त दुख्छ, इमोसनली हुन्छ, तर के गर्नु साथीभाइ होइन, त्यो लाइफको एउटा पार्टै हो है, जिउनु पर्यो। एक्लै छ भनेर भएर कुनामा बसेर लुकेर बस्नु भएन है।
साथीभाइ, त्यति भनेर आजको भ्लगलाई यहाँ अन्त गर्छु है। यसो मिठो मिठो कमेन्टले तपाईँहरूले यस्तो के हुँदैछ कसो यसो सुझाव गरिदिनुहोस् मलाई है। त्यति भनेर आजको भ्लग यहाँ अन्त गर्छु। मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.